कुनै ठाउँको नाम पछाडि कति ठूलो कथा लुकेको हुन्छ, होइन त? आज हामी एउटा यस्तै महान राज्य मिथिलाको कथा खोतल्दैछौँ। हो, त्यही मिथिला जसलाई विदेह र तिरहुत जस्ता नामले पनि चिनिन्छ। तर प्रश्न उठ्छ, एउटा पौराणिक राज्यको जन्म खासमा कसरी हुन्छ? के यो केवल एउटा संयोग हो वा विश्वास, साहस र अलिकति चलाखीको परिणाम? आउनुहोस्, मिथिलाको कथाले हामीलाई के सिकाउँछ हेरौँ। ल, यो कथा सुरु हुन्छ स्वर्ग जस्तो भूमिको खोजीबाट। कल्पना गर्नुहोस् त, एक गुरु र उनका शिष्य एउटा यस्तो यात्रामा निस्किएका छन् जसको एउटै लक्ष्य छ, स्वर्गभन्दा पनि उत्तम ठाउँ पत्ता लगाउने। ती यात्रीहरू अरू कोही थिएनन्, गुरु गौतम राहुगण र उनका शिष्य माधव विदेह। उनीहरूले भारतको पश्चिममा रहेको कच्छको रणबाट पूर्वतिरको एउटा लामो, निकै लामो यात्रा सुरु गरे। यो कुनै सामान्य यात्रा थिएन, यो त एउटा सपनालाई साकार पार्ने अठोट थियो। हो, उनीहरूको सपना थियो एउटा यस्तो भूमिकाको जसले स्वर्गलाई पनि बिर्साइदियोस्, यति हराभरा कि खडेरी भन्ने शब्दको त्यहाँ कुनै अर्थ नै नहोस्। यो केवल जमिनको टुक्राको खोजी थिएन, यो त एउटा आदर्श समाजको परिकल्पना थियो। तर सोचे जस्तो महान खोज कहाँ सजिलो हुन्छ र? उनीहरू पूर्वतिर बढ्दै जाँदा एउटा नदी बाटो छेक्न आइपुग्यो। तर त्यो नदी मात्र थिएन, त्यो त डर र अन्धविश्वासको एउटा पर्खाल थियो। आज हामीले गण्डकी भनेर चिन्ने त्यही सदानिरा नदीको बारेमा बनारसीका स्थानीयहरूले डरलाग्दा कथाहरू सुनाउँथे। भन्थे, त्यो नदी जसले पार गर्छ ऊ कि त बेपत्ता हुन्छ कि मर्छ, नभए उसको दुर्गति निश्चित छ। सोच्नुहोस् त, यस्तो सुनेपछि कसको मनमा डर नपस्ला र? तर के यी कथाहरू साँच्चीकै थिए त, वा ती कथाहरूको पछाडि अर्कै कुनै उद्देश्य लुकेको थियो? हो, कथाको सबैभन्दा रोचक मोड यहीँबाट सुरु हुन्छ। वास्तवमा ती सबै कथाहरू बनावटी थिए, एउटा चलाखीपूर्ण योजना। स्थानीयहरू आफ्नो ठाउँमा अरू कोही आएर बसोबास गरोस् भन्ने चाहँदैनथे, त्यसैले उनीहरूले नदीको बारेमा डरलाग्दो हल्ला फैलाइदिएका थिए। माधव विदेह र उनका गुरुले यो कुरा बुझिहाले। उनीहरू हल्लाको पछि लागेनन्, बरु आफ्नो विवेक प्रयोग गरे। सबै डरलाई जितेर उनीहरूले त्यो नदी पार गरे र त्यही साहसिक पाइलाले विदेह नामको एउटा नयाँ राज्यको आधार तयार गर्यो। तर राज्यको जग बसाल्नु एउटा कुरा हो र त्यहाँ मानिसहरूलाई ल्याएर बसाउनु बिल्कुलै अर्को। गुरु र शिष्यले त नदी पार गरे, तर आम मानिसको मनमा गढेको डर कसरी हटाउने, यो अर्को ठूलो चुनौती थियो। यहाँ उनीहरूले एउटा गजबको उपाय अपनाए। मानिसहरूलाई त्यो भूमि सुरक्षित र पवित्र छ भनेर विश्वास दिलाउन गौतम राहुगणले वेदका तीनजना महान विद्वानहरूलाई बोलाए अनि उनीहरूको मद्दतले त्यस नयाँ भूमिमा एउटा महान हुत अर्थात् यज्ञ सम्पन्न गरियो। संस्कृत शब्द हुतको अर्थ हो देवताहरूलाई केही कुरा अर्पण गर्ने पवित्र अनुष्ठान। यो यज्ञले त्यो भूमिलाई शुद्ध मात्रै गरेन, मानिसहरूको मनबाट डर निकालेर विश्वास पनि भरिदियो। अब त्यो भूमि बसोबासका लागि पूर्ण रूपमा तयार थियो। यो राज्यको कथा यसको नाममा पनि लुकेको छ। समयसँगै यसले धेरै नाम पायो र हरेक नामले यसको इतिहासको एउटा फरक अध्याय बताउँछ। सुरुमा संस्थापक माधव विदेहको नामबाट राज्यको नाम विदेह रह्यो। त्यसपछि तीन विद्वानहरूले गरेको त्यही पवित्र हुतको सम्मानमा यसलाई तिरहुत भन्न थालियो र अन्तमा एक महान राजाको नामबाट यसले आफ्नो सबैभन्दा प्रसिद्ध नाम पायो, मिथिला। राजा मिथि, जसको नाममा मिथिला बन्यो, उनको जन्मको कथा नै कस्तो अचम्मको छ। भनिन्छ, एकपटक विदेहका राजा निमिको कुनै सन्तान बिना नै मृत्यु भयो। तब ऋषिमुनिहरूले आफ्नो तपस्याको बलले राजाको शरीरबाटै मन्थन गरेर एक बालकलाई उत्पन्न गरे। मन्थनको शाब्दिक अर्थ हुन्छ उत्पन्न गर्नु वा सृजना गर्नु। हो, यही प्रक्रियाबाट जन्मिएका हुनाले ती बालकको नाम मिथि रहन गयो। उनको नामले नै उनको जन्मको त्यो अद्भुत कथा बोकेको छ। पिताको शरीरबाट उत्पन्न भएको अर्थात् जनित भएको कारणले मिथिले जनक उपाधि पनि पाए र यो उपाधि यति प्रसिद्ध भयो कि त्यसपछिका मिथिलाका सबै राजाहरू जनक भनेरै चिनिन थाले। मिथिलाको कथा तबसम्म अधुरो रहन्छ जबसम्म सीताको प्रसङ्ग आउँदैन र यो कथा जोडिएको छ राजा शिरध्वज जनकको शासनकालसँग। एकपटक राजा शिरध्वज जनकको पालामा मिथिलामा ठूलो अनिकाल पर्यो। कुनै श्रापले गर्दा हो वा के हो, पानी पर्नै छोड्यो र सारा राज्यमा हाहाकार मचियो।
आफ्ना प्रजालाई दुःखमा देख्न नसकेर राजा जनकले एउटा असाधारण कदम चाले। राजसी सुख त्यागेर उनी आफै सुनको हलो बोकेर खेत जोत्न निस्किए, यो आशामा कि उनको यो कर्मले देवताहरू खुसी होलान् र वर्षा होला। र त्यही खेतको बीचमा एक चमत्कार भयो। उनको हल्लोको टुप्पोले जमिनमा ठोकिँदा त्यहाँबाट एउटी दिव्य बालिका प्रकट भइन्। उनै बालिकालाई पछि संसारले सीता, जानकी, जनक दुलारी र मिथिल किशोरी जस्ता प्यारा नामले चिन्यो। हो, यही एउटा घटनाले मिथिलाको इतिहासलाई सधैँका लागि बदलिदियो। यिनै सीताको विवाह अयोध्याका राजकुमार श्री रामसँग भयो र यसरी मिथिलाको कथा महान रामायणको एउटा अविभाज्य हिस्सा बन्न पुग्यो। सोच्नुहोस् त, एउटा ठाउँको नामभित्र कति तहका कथाहरू लुकेका हुँदा रहेछन्। हाम्रो वरिपरि यस्ता कति ठाउँ होलान् जसको नामले यस्तै कुनै महाकाव्य कथा बोकेर बसेको छ र त्यो कथा कसैले सुनाइदियोस् भनेर सायद पर्खिरहेको छ।